मानव शरीरको मर्म सुन मन,
मानव शरीरको मर्म।
सुन मन। श्री भगवानको दुर्लभ कृपा,
श्री भगवानको
दुर्लभ कृपा चाहिन्छ प्रारब्ध कर्म सुन मन।
चाहिन्छ प्रारब्ध कर्म सुन मन।
यो मानव शरीर यति दुर्लभ हो कि यो शरीर पाउनको निम्ति भगवानको विशेष कृपा चाहिन्छ। भगवानका तीनवटा विशेष कृपाहरू हुन्छन् भनेर आदि जगद्गुरु श्री शङ्कराचार्यजीले बताउनु भएको छ। दुर्लभं त्रयमेवैतत् दैवानुग्रहकारकं मनुष्यत्वं मुमुक्षुत्वं महापुरुष सम्भवः। तीनवटा दुर्लभ कृपा हुन सक्छन् भगवानका। के के हुन् ध्यान दिनुहोला। पहिलो हो यो मानव देह। यहाँले 84 लाख प्रकारका शरीरहरू हुन्छन् भनेर सुन्नुभएको छ नि, 84 योनि भनेर भनिन्छ नि। 84 लाख प्रकारका शरीरहरूमध्ये सबैभन्दा दुर्लभ शरीर हो मानव शरीर। 84 लाख प्रकारका शरीरहरूमा स्वर्गका देवताहरूको शरीर पनि पर्छ, तर मानव शरीर सबैभन्दा दुर्लभ शरीर हो। जब भगवानले कसैमाथि विशेष कृपा गर्नुहुन्छ कुनै जीवमाथि, कबहु करी करुणा नर देही देत ईश बिनु हेतु सनेही। अब भगवानले त्यो जीवलाई मानव शरीर दिनुहुन्छ। यति दुर्लभ कृपा हो कि शास्त्रमा यसको उल्लेख छ, सन्तहरूले उल्लेख गर्नुभएको छ। दुर्लभं मानुषं जन्म प्रार्थ्यते त्रिदशैरपि। नारद पुराण वेदव्यासजीले पनि बताउनुभयो यो मानव शरीर अत्यन्त दुर्लभ हो। कयौं व्यक्तिहरू यही ठान्दछन् कि यहाँ मरेपछि त के छ र फेरि मान्छे भइहालिन्छ, होइन। यचे दशकत बोद्धुं प्राक शरीरस्य विश्रसः तथा सर्गेषु लोकेषु शरीरत्वाय कल्पते। कठोपनिषद 2, 3, 4 वेदले बतायो कि यदि कसैले भगवानलाई जानेन, प्राप्त गरेन, यसै मानव देह साधारण प्रयोजनको निम्ति नै व्यतीत गरिदियो भने मरिसकेपछि कल्पौं कल्पसम्म त्यो हीन योनिमा भट्किनुपर्छ, कुकुर बिरालो कीट पतङ्ग बन्नुपर्छ कल्पौं कल्प। कल्प कति ठुलो हो थाहा छ यहाँहरूलाई? यहाँहरूले चार युग त सुन्नुभयो होला, सत्ययुग, त्रेतायुग, द्वापर युग, कलियुग। यो जुन अहिले जुन युगमा हामी छौँ यसलाई कलियुग भन्छन्। कलियुग 4,32,000 वर्षको हुन्छ। अहिले भर्खरै 5,000, लगभग 5,000 वर्ष बित्यो। 4,32,000 वर्षको त कलियुग मात्रै हुन्छ। कलियुगको दुई गुणा 8,64,000 वर्षको द्वापर युग, कलियुगको तीन गुणा 12,96,000 वर्षको त्रेतायुग, कलियुगको 4 गुणा 17,28,000 वर्षको सत्ययुग। यी चारवटा युग सत्य, त्रेता, द्वापर र कलियुग मिलाउँदाखेरि चतुर्युग बन्दछ, 43,20,000 वर्षको। जब 1000 पटक चतुर्युग बित्दछ तब ब्रह्माजीको एक दिन बित्छ बल्ल, अर्थात् 4 अरब 32 करोड वर्षको ब्रह्माजीको एक दिन हुन्छ। त्यति नै लामो ब्रह्माजीको रात्रि, 8 अरब 64 करोड वर्षको ब्रह्माजीको एक दिन र रात। पुरा उमेर ब्रह्माजीको 31 नील 10 खरब 40 अरब वर्ष। यस्ता करोडौं ब्रह्माजीहरू बितेपछि बल्ल फेरि मानव देह पाउने सम्भावना रहन्छ। यति दुर्लभ हो यो मानव देह। यो होइन कि यहाँ 84 लाखमा एउटा कुकुरको योनि बित्यो अनि बिरालोको बित्यो, गर्दै गर्दै 84 43 83,79,979 जन्म बितेपछि फेरि मानव देह मिल्छ, होइन। अर्को मानव देह मिल्नु अगाडि करोडौं पटक कुकुर बन्नुपर्छ, करोडौं पटक बिरालो बन्नुपर्छ, करोडौं पटक विभिन्न योनिहरूमा भट्किरहनुपर्छ। जब भगवानले कृपा गर्नुहुन्छ, विशेष करुणाको दृष्टि राख्नुहुन्छ, यो बिचाराले धेरै दुःख पाइसक्यो, धेरै कष्ट पाइसक्यो, विभिन्न योनिमा भट्किँदा भट्किँदा साह्रै दुःख पायो, अब यसलाई फेरि एउटा अवसर दिउँ ताकि मलाई जानोस्, मलाई प्राप्त गर्न सकोस्। यो उद्देश्यले भगवानले उसलाई मानव शरीर दिनुहुन्छ र गर्भमा तत्त्व ज्ञान पनि दिनुहुन्छ। तर गर्भबाट बाहिर आउन साथ भगवानको मायाको प्रभावले गर्दा हामीले भगवानलाई बिर्सिन्छौँ। भगवान नै मेरो माता हुनुहुन्छ, पिता हुनुहुन्छ, त्यसलाई बिर्सिएर संसारी व्यक्तिलाई माता पिता मान्छौँ, आफूलाई शरीर मान्छौँ अनि यही संसारमा नै रुमलिरहन्छौँ। यो मानव देह भगवानको विशेष कृपाले गर्दा मिल्छ, यो पनि बताइयो। र अर्को चिज चाहिन्छ प्रारब्ध कर्म भन्नाले हाम्रो विशेष पुण्य, विशेष पहिले जन्ममा गरेको कर्म पनि चाहिन्छ मानव देहको निम्ति। बडे भाग मानुष तनु पावा। त्यसैले तुलसीदासजी महाराजले पनि यही बताउनु भयो कि भगवानले कृपा गरेर मिल्छ, यो पनि ठिक हो, तर भगवानको कृपा जथाभावी त हुँदैन कि मन लाग्यो एउटालाई कृपा गरिदिने, मन नलागे अर्कालाई कृपा नगर्ने, यस्तो त गर्नु न। भगवानको कृपाको निम्ति पनि एउटा आधार चाहिन्छ। त्यो आधार के हो? हाम्रो पूर्व जन्मको सुकृत पुण्य कर्म। जब यी दुईटाको संयोग हुन्छ, हाम्रो पूर्व जन्मको सुकृत अनि भगवानको कृपा, बल्ल हामीलाई मानव देह मिल्छ। र यो मानव देह, यसपछिको पंक्ति हेर्नुहोस्, मानव शरीरको मर्म सुन मन,
मानव शरीरको मर्म सुन मन।
नर देह सुर दुर्लभ क्षण भङ्गुर,
नर देह सुर
दुर्लभ क्षण भङ्गुर, जानिहाल यो मर्म सुन मन,
जानिहाल यो मर्म
सुन ओ मानव शरीरको मर्म सुन मन।
यो मानव शरीर नरदेह सुर दुर्लभ भन्नाले देवताहरूको निम्ति पनि दुर्लभ हो। जुन हामी स्वर्गमा देवताहरू छन् भनेर सुन्छौँ नि, अग्नि, वरुण, कुबेर इत्यादि, ती देवताहरू समेत भगवानसँग हे प्रभु मलाई मानव देह दिनुस् भनेर प्रार्थना गर्दछन्। दुर्लभम मानुषम जन्म प्रार्थ्यते त्रिदशैरपि, नारद पुराण 1.32-48। प्रार्थना गर्छन् भगवानसँग कि हे प्रभु मलाई मनुष्य बनाइदिनुहोस्, गरिब बनाइदिनुहोस्, केही छैन, कुरूप बनाइदिनुहोस्, दुःख कष्ट दिनुहोस् मानव शरीरमा, म सब झेल्न तयार छु, तर मलाई मनुष्य बनाइदिनुहोस्। सोच्नुहोस् त, स्वर्गका देवता, स्वर्गको वैभव, त्यहाँ जे इच्छा लाग्यो त्यो भोग प्राप्त हुन्छ, पैसा खर्च गर्नु पर्दैन, इच्छा लाग्न साथ अगाडि उपस्थित हुन्छ। स्वर्गका देवताहरूको शरीरबाट मलमूत्र, पसिना, दुर्गन्ध इत्यादि केही पनि निस्किँदैन, सुगन्ध निस्किन्छ। यस्तो सुगन्ध निस्किन्छ कि यदि स्वर्गको कुनै देवता यहाँ हाम्रो बीचमा उपस्थित हुने हो भने त्यो सुगन्धलाई सहन गर्न नसकेर हामी मूर्छित हुन्छौँ। त्यस्ता देवता हाम्रो यो दुर्गन्ध नै दुर्गन्धले युक्त मनुष्य शरीर चाहन्छन्। चाहन्छन् मात्रै होइन, चाहँदाखेरि पनि प्राप्त गर्न सक्दैनन् सजिलै, त्यति दुर्लभ हो यो मानव देह। मनुज देहमिमं भुवि दुर्लभं समधिगम्य सुरैरपि वाञ्छितम्। आदि जगद्गुरु श्री शङ्कराचार्यजीले पनि बताउनुभयो, देवताहरू समेत चाहन्छन् यो मानव देह। बडे भाग मानुष तनु पावा, सुर दुर्लभ सदग्रन्थनि गावा। देवताहरूको निम्ति पनि दुर्लभ हो यो, तुलसीदासजी महाराजले बताउनुभयो। तर ध्यान दिनुहोस्, यति दुर्लभ यस्तो महत्त्व हुँदा हुँदै पनि यो मानव शरीरको एउटा कमजोरी छ। त्यो के हो? क्षणभङ्गुर हो मानव देह। क्षणभङ्गुर भन्नाले कुन क्षण हामीबाट खोसिन्छ कसैलाई पनि थाहा छैन। दुर्लभो मानुषो देहो देहिनाम क्षणभङ्गुरः, 11.2.29 भागवत। वेद व्यासजीले बताउनुभयो यो मानव देह दुर्लभ हो, ठिक छ यो त, तर सँगसँगै क्षणभङ्गुर पनि हो। हामी सुन्छौँ नि, हिजोसम्म सद्य थियो भनेर भन्छ गफ गर्ने बेलामा, थाहा छ त्यो व्यक्ति थियो नि, हेर त हिजोसम्म सद्य थियो, बिहान त उठ्दै उठेन त्यो, सुतेको सुत्या सुतै भएछ। हरेक उमेरमा व्यक्तिहरू मरिरहेका हुन्छन् विभिन्न कारणले, तर हामी जो बाँचेका छौँ हामी यही ठान्दछौँ कि म यस्तै रहिरहन्छु। एकपटक युधिष्ठिरजी महाराज वनवास जाने क्रममा त्यहाँ एउटा सरोवरमा पठाउनु भयो प्यास लागेर आफ्ना भाइहरूलाई, जसलाई एउटा यक्षले आफ्नो अधीनमा लिएका थिए र ती यक्षको शर्त थियो जसले मेरा प्रश्नहरूको उत्तर दिन्छ उसैले पानी पिउन सक्छ। भीमसेन इत्यादिले प्रश्नको उत्तर नदिकन पानी पिउन खोजे, सबैलाई यक्षले मूर्छित गरिदिए। अन्तिममा युधिष्ठिरजी महाराज पुग्नुभयो। यक्षले सावधान गराए, सावधान, मेरा प्रश्नहरूको उत्तर नदिकन पानी पियौ भने तिम्रा जुन भाइहरू छन् त्यही हालत हुन्छ। युधिष्ठिरजी महाराजले भन्नुभयो, सोध्नुहोस् प्रश्नहरू के के छन्। यक्षले अनेक प्रश्नहरू सोधे, तीमध्ये एउटा प्रश्न थियो किमाश्चर्यम, संसारमा सबैभन्दा आश्चर्यजनक कुरा के हो? युधिष्ठिरजी महाराजले उत्तर दिनुभयो, अहन्यहनि भूतानि गच्छन्ति ह यमालयम शेषास्थिरत्वम् इच्छन्ति किमाश्चर्य मतः परम। प्रत्येक पलमा व्यक्तिहरू मरिरहेका छन्। एउटा गर्भमै बिचरा मर्यो, एउटा जन्मदा जन्मदै मर्यो, अर्को जन्मिन साथ मर्यो, अर्को जन्मेको दिन मर्यो, अर्को 2 दिनमा मर्यो, 10 दिनमा मर्यो, 1 महिनामा, 1 वर्षमा, हरेक उमेरमा व्यक्तिहरू मरिरहेका छन्। तर जो बचेका छन् उनीहरू आफूलाई स्थिर छु, म सधैँ यस्तै रहिरहन्छु, यही ठान्दछन्। हामी पनि यही सोच्छौँ नि, भोलि मर्नु छ, आज मर्नु छ भने त कसले सोध्छ र? ए बाँचिरहन्छु, यस्तै त ठिक छ, अलिकति बुढी भएँ तर यस्तै रहिरहन्छु, अर्थात् म हिँडडुल गर्न सक्छु, खान सक्छु। यस्तो पनि दिन आउँछ यदि बाँची नै रह्यौँ भने पनि हामी हिँडडुल पनि गर्न सक्दैनौँ, मन लागेको खान पनि सक्दैनौँ। त्यसैले सावधान हुनु छ, मलाई भोलिको दिन नमिल्न पनि सक्छ। कसले सोचेको थियो र अचानक भूकम्प आउँछ, सयौं व्यक्तिहरू मर्छन्, सोचेको थियो र कसैले? आखिरी मरे। कसले सोचेको थियो र हिँड्दा हिँड्दै एक्सिडेन्ट हुन्छ, मर्छ, आखिरी मरे। त्यसले वर्तमानमा नै सचेत हुनुपर्छ, सावधान हुनुपर्छ, भगवानलाई जान्नको निम्ति प्रयत्न गर्नुपर्छ। यो मानव शरीरको महत्व र यसको क्षणभङ्गुरता कुन बेला खोसिन सक्छ यसलाई याद गर्नुपर्छ। दो बातन को भूल मत, जो चाहत कल्याण, नारायण एक मौत को दूजो श्री भगवान। जसलाई आफ्नो कल्याण गर्नु छ उनीहरूले दुईटा कुरा कहिले पनि नबिर्सनु। पहिलो मृत्यु, दोस्रो बल्ल भगवान। किनकि कसैले मृत्युलाई याद गरिरह्यो भने ऊ सावधान हुन्छ, उसले गलत कार्य गर्दै गर्दैन, भगवानलाई याद गर्छ। त्यसैले यहाँ सन्तले बताउनु भयो कि पहिला मृत्युलाई याद गर, यो नठान कि म बाँचिरहन्छु, यदि 100 वर्ष निश्चित बाँच्छु भन्ने कसैले विश्वास दिलायो, ठेक्का लियो, लिन सक्यो भने ठिकै हो, 90 वर्षसम्म जति लापरवाही गरे पनि भयो, अझ 95 वर्षसम्म लापरवाही गरे पनि भयो, 99 वर्षसम्म लापरवाही गरे पनि भयो, अन्तिम एक वर्ष साधना गरेर कल्याण हुन्थ्यो। तर यसको त कुनै भरोसा नै छैन नि, म भोलि पनि मर्न सक्छु, 6 महिनामा पनि मर्न सक्छु, अर्को वर्ष पनि मर्न सक्छु। ध्यान दिनु होला, जसरी मेरा यतिका वर्ष बितिसके, 20 वर्ष, 40 वर्ष, 60 वर्ष, त्यसै गरी अरू 20 वर्ष, 30 वर्ष, 40 वर्ष बित्न कति नै बेर लाग्छ। किनकि यसो विचार गर्नुहोस् त, अहिलेसम्म जति समय बित्यो एकैछिनमा बिते जस्तो लाग्छ नि, अस्ति भर्खरै जस्तै लाग्छ, म सानै थिएँ। अहिलेसम्मको सबै कुरा याद गर्यो भने 20, 30, 40, 50, 60, 100वटा कुरा पनि याद हुँदैन आफ्नै जीवनको। त्यसैले जसरी अहिलेसम्मको आयु हाम्रो तुरुन्तै बित्यो, त्यसै गरी बाँकी समय पनि हाम्रो तुरुन्तै बित्छ, हेर्दा हेर्दै बित्छ। अनि अन्तिम समय आउँछ र अहिलेसम्म हामी लापरवाही थियौँ, त्यो अन्तिमसम्म समय थाहा दिएर पनि आउन सक्छ, थाहा नदिएर पनि आउन सक्छ। थाहा दिएरै आयो रे, मानिलिनुहोस् कसैलाई क्यान्सर भयो, अब त मर्नु नै छ 6 महिनामा, 1 वर्षमा, 1.5 वर्षमा, तैपनि के गर्न सक्छौँ? के गर्नै सक्दैनौँ। किनकि शरीर स्वस्थ हुँदाखेरि संसारमा नै हामी आसक्त थियौँ, अब शरीर नै अस्वस्थ हुँदाखेरि कहाँ भक्ति गर्न सक्छौँ?